मेरो हजुरबा अलिअलि झल्को छ मलाई, भोटो लाउनुहुन्थ्यो नि त, भोटो र कछाड होइन।
पहिला पहिला।
मेरो बा कमिज सुरुवाल लाउनुहुन्थ्यो, कमिज सुरुवाल भन्ने हुन्छ नि थाहा छ नि, लाउनुहुन्थ्यो।
जरुर।
म कोट प्यान्ट लाएर हिँडिरहेको छु। पछि मेरो बिहे भयो, छोराको बिहे भएपछि मेरो छोरा बुहारी हाफ प्यान्ट टी सर्ट लाएर हिँड्लान्, मलाई केही छैन।
छोराले जरुर त्यो देखिन्छ अहिले पनि।
म भोलि छोराको बिहे गरेपछि बुहारी आएपछि बुहारीलाई पिकनिक जानु छ भोलि बाबा भनेर भन्यो भने म के अरे हाफ प्यान्ट आफै किनेर नि दिउँला, मलाई त्यसमा के छैन, लुगामा केही छैन, संस्कारमा चरित्रमा केही कुरा हो। अनि तर एउटा लेख्ने मान्छेले, बोल्ने मान्छे, गर्ने मान्छेले भोटोको मात्रै कुरा गरिरह्यो भने चाहिँ भोटो सकेर बाको कमिज सुरुवालमा आएको दिन सकियो, कमिज सुरुवालको मात्रै कुरा गरिरह्यो भने कोट प्यान्टमा आएको दिन सकियो, अनि हाफ प्यान्ट र टी सर्टको के अरे कोट प्यान्टको मात्रै कुरा गऱ्यो भने हाफ प्यान्ट र टी सर्टमा आएको कुरा सकियो।
कमिश्वरबाट कोर्टमा आइदियो।
तर त्यहाँनिर प्रेमको कुरा गऱ्यो भने चाहिँ बाहिर बोक्रा चिन्ता हो, प्रेम चाहिँ चिन्तन हो। हजुरबाले हजुरआमालाई, हजुरआमाले हजुरबालाई माया गर्नुहुन्थ्यो, बाले आमालाई, आमाले बालाई माया गर्नुहुन्थ्यो। म मेरो श्रीमतीलाई र मैले मेरो श्रीमतीलाई, श्रीमती मलाई माया गर्छु, भोलि छोराले बुहारीलाई र बुहारीले छोरालाई माया गर्छन्। माया मात्र टेकिरहनु भयो भने चाहिँ तपाईँ चिन्तनमा हुनुहुन्छ र तपाईँ त्यो शाश्वत हुन्छ। बाहिरको बोक्राको कुरा गर्नुभयो भने चाहिँ त्यो बोक्रा सकिन्छ, रचना सिर्जना पनि सकिन्छ।